नमस्कार साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा यहाँ फर्स्ट टाइम आउनुभएको छ भने चाहिँ म चाहिँ सधैँको लागि थोरै र छोटो मिठो एउटा अपडेट लिएर आउँछु। जस्तै आजको के कस्तो छ भनेर चाहिँ म त्यति मात्रै अपडेट इन्फर्मेसन ल्याउँछु र हल्का तपाईँलाई यसो अलिकति के भन्नु तपाईँहरूलाई सेयर बारेमा अनि कुन सेयर किन्दा वा बेच्दा ठिक होला भन्ने जस्तो एनालाइसिस पनि गरिरहेको हुन्छ साथीहरू। यदि तपाईँ आज हेर्नु कुरा गरिहाल्यौँ साथी, टपिकमा आइहालौँ। नेप्से भनेर नेप्से 2720.444ले चाहिँ आज स्थगित भएको छ साथीहरू आज। अनि तपाईँको -15.50ले चाहिँ आज चाहिँ नेप्से घटेको छ। हिजो बढ्यो, अस्ति बढ्यो, बढ्यो त साथी के बढ्यो हेर्नु न, हालत बेहाल छ, बढे जस्तो गर्छ तर बढेको चाहिँ हुँदैन साथीहरू। सबै आज यहाँ हेर्न सक्नुहुन्छ नेप्से 2720.44ले, सानसिटी चाहिँ 517.94, माइक्रो फाइनेन्स हाइड्रोहरू आज सबै हाइड्रोमा चाहिँ अलिकति ठिकै भइरहेछ साथीहरू। हाइड्रोमा चाहिँ मान्छेहरू अहिले लगानीकर्ताहरू हाइड्रोतिर अलिकति धेर ध्यान आकर्षण भइरहेछ। अरू त्यस्तै छ साथीहरू, अरू हेर्न सक्नुहुन्छ। टप गेनरहरू चाहिँ आज हेरिहालौँ साथी, कुन कुनले चाहिँ आज अलिकति टप गरेछ भन्नाले Divya Solar, hydro power, United, IDI Mardi, ग्यालेन्डी, यिनीहरू चाहिँ तेह्रथुम पावर कम्पनीले गरेछ। अनि सामलिङ पावर कम्पनीले हाइड्रो पावरहरू एकदमै अहिले चाहिँ राम्रो गरिराखेको छ साथीहरू, जो जो हाइड्रो पावरमा हुनसक्छ। आज चिनेको एनटिसी चाहिँ नेपाल टेलिकम चाहिँ तपाईँ दूरसञ्चार कम्पनी चाहिँ आज घटेको छ र गोर्खा फाइनान्सहरू यिनीहरू चाहिँ घटिरहेको छ साथीहरू। सदा जस्तै मार्केट चाहिँ डाउन भइरहेछ साथीहरू। आज चाहिँ कसले टप गरे र कतिवटा सङ्ख्या चाहिँ एडभान्स हेर्न सक्नुहुन्छ यहाँ। तपाईँको एडभान्स भनेको चाहिँ आज 73वटा कम्पनी चाहिँ फाइदामा गएको छ साथीहरू। डिक्लाइन घाटा चाहिँ 145वटामा गइरहेको छ साथीहरू। र न्युट्रल भनेको चाहिँ न किनबेच पनि भएन साथीहरू, जसको चाहिँ न्युट्रल नै भएछ। हिजो जति थियो आज त्यति भयो तपाईँको भन्ने तिनीहरू चाहिँ। यति यो सर्टकट चाहिँ मैले बताइहालेँ साथीहरू, तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ। चार्टमा हेर्ने हो भने नेप्से चाहिँ तपाईँको अघि एक घन्टामा चाहिँ तपाईँको के भन्नु साथीहरू एकदमै डाउनै गइरहेछ। यसमा भन्ने विषय केही छैन। तपाईँको हाफबाट गइरहेछ साथीहरू, डाउन ट्रेन्डमै छ अहिले चाहिँ। तपाईँको कहिले राम्रो आउँछ भने चाहिँ अहिले नेपालको स्थिति पनि त्यस्तै छ साथीहरू। सो त्यही भएर साथीहरू अलिकति तपाईँले अब किनबेच गर्ने चाहनुहुन्छ भने चाहिँ हल्का वेट गर्नै पर्ने हुन्छ साथीहरू। अहिले मार्केट के भन्नै सकिँदैन। अहिले किनेर राख्नुभयो भने पनि तपाईँको पेपर ट्रेडिङ गरेर पनि यो त यस्तो क्षेत्र हो नि त साथीहरू। यो तपाईँको भन्ने नै हो भने चाहिँ हामीले चाहिँ अब लगानीकर्ताहरू यो चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। एक दुई महिना चाहिँ तपाईँले यसरी अप ट्रेन्डहरू चाहिँ हेरिराख्नुपर्ने हुन्छ। जस्तै मैले पनि सुरुदाना चाहिँ यस्तो नहेरेर मैले एका चाहिँ पहिले माथिमै किन्दो रहेछु अनि त्यसपछि घट्दो रहेछ। मैले होल्ड चाहिँ धेरै टाइम गर्थेँ साथी, तर होल्ड गरेको त्यो फाइदा हुँदैन रहेछ साथी। नयाँ लगानीकर्ताहरूले चाहिँ एकदम यो चाहिँ बुझ्नुपर्ने हुन्छ कि साथीहरू, तपाईँहरूले पैसा कतिखेर कहाँ हाल्ने यिनीहरू चाहिँ एनालाइसिसहरू चाहिँ एकदमै पैसा हाल्नु अगाडि चाहिँ धेरै एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यही पनि म अहिले के भन्छु भने पैसा अहिले पनि किनिराख्दा चाहिँ केही फरक पर्दैन साथीहरू। त्यस्तो सिचुएसनमा छ, पैसा छ यदि तपाईँको लङ लास्टिङै हाल्न सक्नुहुन्छ भने चाहिँ एक दुईवटा राम्रो राम्रो कम्पनीहरू एकदमै घटिरहेको छ। ब्लुचिप कम्पनीहरू पनि एकदमै मार्केट डाउन भइरहेछ साथीहरू। यस्तो बेलामा चाहिँ तपाईँको आरएसआई हेर्नु हो भने पनि एकदम बिचबाट अलिकति तलै आइरहेको सम्भावना देखाइरहेछ। यहाँ पनि भनिरहेछ एमसिडीहरूमा सबमा हेर्ने हो भने चाहिँ एकदमै कम गइरहेछ साथीहरू। किन्नै छ भने चाहिँ तपाईँ किस्ताबन्दी जस्तै थोरै थोरै उठाउन सक्नुहुन्छ र अझै होल्ड गर्नु साथी हो, अझै घट्ने मार्केट चान्स देखिरहेको छ साथीहरू। सो आज चाहिँ यति नै साथीहरू, अरू भिडियो हेरिहाल्नु। नेप्सेको आज मैले भन्ने कुराहरू मेन भनिसकेँ जस्तो लाग्छ। सो अब भोलि के हुन्छ साथी हेरौँ है त।